तर्फको मतगणना पनि सकिन्छ र त्यो समानुपातिक तर्फको मतगणना सकिएको पनि अहिले झन्डै 2 हप्ता हुन लागेको छ, 13-14 दिन जति भएको छ। सामान्यतया संसारभरको लोकतन्त्रको एउटा विशेषता भनेको के हो भनेदेखि नयाँ निर्वाचन भइसकेपछि ताजा जनादेश अनुसार नयाँ सरकार गठनको मार्ग प्रशस्त हुन्छ र संसारको कुनै पनि संविधानले चुनाव भइसकेपछि नयाँ सरकार गठन गर्नको निम्ति अवरोध सिर्जना हुने कुराको परिकल्पना गर्दैन। अमेरिका जस्ता देशहरूमा अलिक फरक खालको व्यवस्था छ। त्यहाँ राष्ट्रपति निर्वाचन नोभेम्बरमा हुन्छ, जनवरी 4 मा गएर चाहिँ राष्ट्रपतिको शपथ ग्रहण गर्ने उनीहरूको आफ्नो अभ्यास भएको हुनाले निर्वाचन सकिएको 1 महिना 1.5 महिना जस्तो नयाँ सरकार गठन हुँदैन। त्यो उनीहरूको आफ्नो संविधान, आफ्नो अभ्यासले नै व्यवस्थापन गरेको कुरा हो। अन्यथा नयाँ जनादेश आउने बित्तिकै तत्काल नयाँ सरकार गठनको निम्ति प्रक्रिया आरम्भ हुन्छ र चुनाव गराउने त्यो केयरटेकर सरकारले छिटोभन्दा छिटो नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरणको निम्ति उसले सहजीकरणका कामहरू गर्छ, बाटो खोल्छ, कहीँ कतै बाधाहरू रहेछन् भने पनि त्यो बाधा पन्छ्याउँछ। कुनै पनि बाहनामा ऊ सत्तामा टिकिरहन चाहँदैन। तर नेपालको लोकतन्त्रमा पछिल्लो समय केही अत्यन्त विडम्बनापूर्ण परिदृश्यहरू देखा परेका छन्। मङ्सिर 10 मा पहिलो चरणको निर्वाचन भएको हिसाब गर्ने हो भने अहिले 5 हप्ता बित्न लागेको छ र मङ्सिर 21 कै हिसाब गर्ने हो भने पनि 1 महिना बित्न लागेको छ। निर्वाचनको मतगणना सकिएको 15 दिनभन्दा बढी समय हुन 15 दिन हुन लागेको छ। तर एकातिर निर्वाचन आयोग प्रतिनिधि सभाको मतगणना सकिएर पनि रिजल्ट सुनाउँदैन, अर्कोतिर सरकार नयाँ सरकार गठनको निम्ति बाटो खोल्दैन, बरु उहाँहरू एकपछि अर्को गर्दै बहानाबाजी गर्दै नयाँ सरकार गठनको निम्ति अवरोधहरू सृजना गरिरहनु भएको छ। र यसबिचमा तपाईँहरूले सुनिरहनु भएको छ, यहाँहरूले नै सञ्चार माध्यमहरूमा कभरेज दिइरहनु भएको छ। देशलाई दूरगामी प्रभाव पर्ने खालका पार्ने खालका निर्णयहरू यसबिचमा हुँदैछन्। अरबौंका कर मिनाका कुराहरू, नयाँ नयाँ नियुक्तिका कुराहरू, नयाँ नयाँ नीतिगत निर्णयका कुराहरू, आफ्ना कार्यकर्ताहरूलाई विभिन्न बहानामा राज्य कोषबाट सहयोग गर्ने खालका कुराहरू र नयाँ मन्त्री थप्ने अथवा भएका मन्त्रीहरूलाई हटाउने खालका अनेकौं खालका तमासाहरू यसबिचमा हामीले देखिरहेका छौँ। लोकतन्त्रको निम्ति यो एकदमै लज्जास्पद कुरा हो। त्यसो भएर म एकदमै आधिकारिकताका साथ के भन्न सक्छु र भन्न चाहन्छु भनेदेखि अहिले राष्ट्रिय सभाको निर्वाचन नभइकन प्रतिनिधि सभाको रिजल्ट निकाल्न मिल्दैन र प्रतिनिधि सभाको रिजल्ट नआइकन चाहिँ नयाँ सरकार गठन हुन सक्दैन भनेर जे बहानाबाजीहरू बनाउन खोजिँदैछ, यो चाहिँ ताजा जनादेशमाथि गरिएको अपमान हो। यो ताजा जनादेशलाई स्वीकार गर्न नसकेको विषय हो र संविधानको अपव्याख्या हो। संविधानको अपव्याख्या मार्फत यो अन्यललाई बढाउने काममा वर्तमान सरकार, वर्तमान प्रधानमन्त्रीज्यू, उहाँलाई सल्लाह दिने केही कानुनविदहरू, केही विश्लेषकहरू जुन ढङ्गले लागिरहनु भएको छ, यो चाहिँ नेपालको लोकतन्त्रको एउटा विडम्बनापूर्ण कुरा हो। र हामी आग्रह गर्छौँ निर्वाचन आयोगलाई अविलम्ब प्रतिनिधि सभाको समानुपातिक तर्फको रिजल्ट सार्वजनिक गरियोस्। अविलम्ब त्यो सार्वजनिक भइसकेपछि राष्ट्रपतिबाट नयाँ प्रधानमन्त्री चयनको त्यो प्रक्रिया आरम्भ होस् र सरकारलाई कुनै पनि बहानाबाजी गरेर अरू केही दिन सत्ता लम्बाइहालौँ र यो बीचमा यो सङ्क्रमणकालको फाइदा उठाउँदै आफ्ना निहित स्वार्थहरू पुरा गरौँ भन्ने खालको यो अलगतान्त्रिक काममा यो बाटोमा नलाग्नको निम्ति म पार्टीको जिम्मेवार कार्यकर्ताको हैसियतले, नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको हैसियतले यहाँहरू मार्फत म हाम्रो पार्टीको दृष्टिकोण सार्वजनिक गर्न चाहन्छु। अहिले जे तर्क गर्न खोजिँदैछ कि राष्ट्रिय सभाको निर्वाचन नभइकन प्रतिनिधि सभाको रिजल्ट दिन मिल्दैन, किनभने त्यसले चाहिँ सङ्घीय संसदमा 1/3 महिला सहभागिताको सुनिश्चित गर्दैन भन्ने कुरा त्यो एकदमै काइते तर्क हो। मैले त्यो शब्द सचेतनतापूर्वकै प्रयोग गरेको छु, किनभने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले बहुत प्रष्टताका साथ हरेक राजनीतिक दलले आफ्नो सूचीभित्रबाट 1/3 महिला सहभागिता अनिवार्य गर्नुपर्ने व्यवस्था छ। अस्ति भर्खरै हामीले प्रदेश सभाको तर्फबाट समानुपातिक सूची बुझायौँ। यहाँहरू सबैलाई थाहा छ, हामीले 5वटा प्रदेशबाट त एकजना पनि पुरुषहरू राख्न पाएनौँ। यही 5 नम्बर प्रदेशमा समेत हाम्रा थुप्रै योग्य उम्मेदवारहरू हुनुहुन्थ्यो, यही हुनुहुन्छ बालसिंह काप्चा, अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो। तर संवैधानिक बाध्यताका कारणले हामीले चाहेर पनि 75जना महिला के अरे सदस्यहरू पठाउँदाखेरि 71जना महिला, दुईटा प्रदेश चाहिँ भाग्यमानी देखिए, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 4। अन्यथा 5वटा प्रदेशबाट एकजना पनि महिला सहभागी के अरे पुरुष सहभागी बनाउन नसक्ने स्थिति अहिलेको हाम्रो संविधानले त्यति टाइट गरेको छ। भनेपछि प्रतिनिधि सभाबाट 1/3 महिला सहभागिता हुँदैन कि भन्ने कुरा कतैबाट कल्पनै गर्नु परेन। जहाँसम्म राष्ट्रिय सभाको कुरा हो, यहाँहरू सबैले बुझि नै सक्नु भएको छ, हरेक प्रदेशबाट जाने 8जना मध्ये 3जना महिला संविधानले नै ग्यारेन्टी गरेको छ र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने 3जना मध्ये पनि एकजना महिला अनिवार्य छ। भनेपछि जताबाट काटे पनि जताबाट ताछे पनि राष्ट्रिय सभाका 59 सिटमध्ये 22जना महिलाहरू पर्छन्। के गणित हो यो? म गणितमा अलिक कमजोर विद्यार्थी हुँ, तर राष्ट्रिय सभाको अलग चुनाव गर्दा पनि प्रतिनिधि सभाको अलग चुनाव गर्दाखेरि पनि अनिवार्य रूपले त्यहाँ चाहिँ के भन्दाखेरि 1/3 महिला सहभागिताको सुनिश्चितता हुन्छ। तर अहिले राष्ट्रिय सभाको चुनाव नहुँदासम्म 1/3 महिला सहभागिताको ग्यारेन्टी नहुने भएको कारणले भनेर यो सरकार गठनलाई अवरोध गर्ने जुन कामहरू भइरहेको छ यो चाहिँ एकदमै हास्यास्पद छ। हामी अलिकति संयुक्त वाम गठबन्धन त रहन्छ नै, हामी यो सरकारलाई अझ फराकिलो दायरामा अगाडि बढाउन चाहन्छौँ। यो केवल वामपन्थीहरूको मात्रै होइन, अरू देशभक्तहरू, देशलाई माया गर्नेहरू, राष्ट्रिय स्वाधीनताका पक्षधरहरू र देशको विकास र समृद्धि चाहने अरू पक्षहरू पनि यसमा समेटिउन् भन्नका निम्ति हामीले विभिन्न दलहरूसँग कुराकानी गरिरहेका छौँ, मधेस केन्द्रित दलहरूसँग पनि कुराकानी गरिरहेका छौँ। अस्ति उपेन्द्र यादवसँग केपी शर्मा ओलीको भेटघाटलाई लिएर नेपाली सञ्चार जगत अलि बढी तरङ्गित भएको हामीले देख्यौँ। अहिले माओवादीको विकल्पमा मधेस केन्द्रित दलहरूसँग मिलेर सरकार बनाउन खोजिएको छ एमाले भन्ने जस्ता खालका हावादारी तर्कहरू पनि आए। यी नितान्त हावादारी कुराहरू हुन्। तर म जोड दिएर भन्न चाहन्छु, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अन्य वाम दलहरू मात्रै होइन, देशलाई माया गर्ने अरू दलहरूलाई समेत सकिन्छ सरकारमा समेटेर सरकारको दायरा एकदमै फराकिलो पार्ने। त्यसो नहुँदाखेरि पनि देश बनाउने कुरामा, देशका अहिलेका जल्दाबल्दा समस्याहरू समाधान गर्ने कुरामा मुलुकका सबै राजनीतिक शक्तिहरूलाई साथमा लिएर अगाडि बढ्ने हाम्रो सत्प्रयास हो र यसबाट कोही पनि तरङ्गित हुनुपर्ने, अन्यथा अर्थ लगाउनु पर्ने कुनै कारण छैन। जहाँसम्म पार्टी एकताको कुरा हो, अब पार्टी एकताको विषय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड या एमालेको स्थायी कमिटी, केन्द्रीय कमिटी या माओवादी केन्द्रको स्थायी कमिटी या केन्द्रीय सचिवालयको मात्रै एजेन्डा रहेन। यो त हामीलाई मत हाल्ने 50 लाखभन्दा बढी नेपाली जनताहरूले अनुमोदन गरेको यो राष्ट्रिय एजेन्डा भयो। यहाँबाट कोही दायाँ बायाँ हट्ने, दायाँ बायाँ लाग्ने कुनै प्रश्न नै हुन सक्दैन र पार्टी एकता हुने कुरामा कुनै सन्देह यहाँले नराख्न म आग्रह गर्न चाहन्छु। सघनतापूर्वक नेताहरूको बिचमा छलफलहरू चलिरहेका छन् र उपयुक्त ढङ्गले हामीले त्यो एकताको घोषणा छिटै गर्नेछौँ। त्यसका सैद्धान्तिक आधारहरूको बारेमा हामीले छलफल गरिरहेका छौँ। यद्यपि कतिपय विषयहरू हामीले टुङ्गाइ पनि सकेका छौँ, जस्तो हाम्रा कतिपय विचारहरू नेपालको संविधान निर्माण गर्ने क्रममै त्यहाँ प्रतिबिम्बित भएका छन्, किन त्यो संविधान मूलत वामपन्थीहरूको पहल र अगुवाईमा निर्माण भएको हो र उनीहरूको कन्सेप्ट त्यहाँ छ। त्यसले गर्दा हामीलाई गाइड गर्ने कति चिजहरू संविधानभित्र छन्, हामीलाई गाइड गर्ने कति चिजहरू अस्ति असोज 17 गते भएको पार्टी एकताको घोषणाको क्रममा अगाडि सारिएका 6 बुँदेमा समाहित भएका छन् र केही विषय, अरू थुप्रै विषयहरू हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा हामीले संयुक्त चुनावी घोषणा, साझा घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ। त्यसो भएर वैचारिक रूपमा अब धेरै ठुला समस्याहरू हामीसँग छैनन्।
इतिहासको व्याख्या गर्ने सन्दर्भमा कतिपय जोड र कोणमा भिन्नता हुन सक्छ। नेकपा एमाले शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हिँड्दै आएको हुनाले हामीले त्यो कुरामा अलि बढी हाम्रो जोड हुन सक्छ। माओवादी सशस्त्र सङ्घर्षको बाटो, युद्धको बाटो हिँडेर आएको हुनाले उसलाई त्यसप्रति अलि बढी अपनत्व, ममता बढी हुन सक्छ। इतिहासको व्याख्यामा हामीले केही।